सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक घटेर बन्द भएको छ। नेप्से परिसूचकको विषयमा सामान्य जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर निकाल्न लागिरहेको छ। यसको सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ के कति किता राइट सेयर निकाल्न लागेको यसको विषयमा जानकारी दिनेछु भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढाउन म चाहन्छु हजुरहरूलाई। आज चाहिँ हाम्रो मङ्गलबारको नेप्से परिसूचक घटेर बन्द भएको छ भने आज चाहिँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओको रिजल्ट पनि आएको छ। धेरैजनाको चाहिँ हात खाली रहेको छ। हजुरहरूलाई के कस्तो भयो कृपया हजुरहरूले कमेन्ट गरेर छोड्नुहोला भन्दै आजको चाहिँ नेप्से परिसूचकको विषयमा नै म अगाडि बढाउन चाहन्छु। आज चाहिँ नेप्से परिसूचक घटेर बन्द भएको छ, 2700 बिन्दुभन्दा तल झरेको छ। नेप्से परिसूचक एक महिनापछि 2700 बिन्दुभन्दा तल झरेको हो। यस दिन नेप्से परिसूचक 7.66 अङ्कले घटेर 2697.04 बिन्दुमा झरेको छ। यस अघि गत फागुन 4 गते नेप्से चाहिँ 2700 बिन्दु तल झरेको हो। सो दिन नेप्से परिसूचक 2698.03 बिन्दुमा भएको थियो। त्यस्तै यस दिन चाहिँ सेन्सिटिभ इन्डेक्स 0.06 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.49 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 0.40 अङ्कले घटेको छ। हाम्रो नेप्से परिसूचक चाहिँ घट्नुको एउटा मेन कारण भनेको अहिले हाम्रो देशमा भइरहेको जुन यो राजा आउने कुराहरू छ, यसले नै आन्दोलनहरू चर्किरहेको छ। मेन कारण त हाम्रो यही नै हुनसक्छ नेप्से घट्नुको। अब सेयर बजारको त धेरै कारणहरू पनि हुन सक्छन्। अहिले हाम्रो आन्दोलनहरू पनि धेरै चर्किरहेको छ, यो पनि रहेको छ। नभए अहिले हाम्रो नेप्से परिसूचक भने बढ्ने नै हुन्छ, किनभने अब यो बढ्छ नै, किनकि बुल ट्रेन्डमा छ। एकदमै हाम्रो चाहिँ यो 3200 क्रस गर्ने नै छ नेप्सेले। अब नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको अर्थात् सोमबार 5 अर्ब 40 करोडको सेयर खरिद बिक्री भएको बजारमा 313 स्टकको 50,834 पटकको कारोबारमा 4 अर्ब 34 करोड 66 लाख 32 हजार रुपियाँ बराबरको चाहिँ 82,37,000 किता कारोबार भएको छ। यस्तै आजको दिन मिथिला लघुवित्त संस्थाको चाहिँ सेयर मूल्य सर्वाधिक 9.96 प्रतिशतले बढेको छ। सो लघुवित्तको सेयर मूल्य आजको दिन 164 रुपियाँले बढेर प्रति किता चाहिँ 1810 रुपियाँ र अन्तिम कारोबार भएको छ। त्यस्तै आजको दिन हिमालयन पावर पाटनको सेयर मूल्य करिब 10 प्रतिशतले बढेको छ भने upper Solu hydro power electric कम्पनीको सेयर मूल्य करिब 8 प्रतिशतले बढेको छ। कारोबारमा आएको सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 8.21 प्रतिशतले घटेको छ। त्यस्तै कारोबारको रकमको आधारमा हेर्ने हो भने आजको दिन चाहिँ सबैभन्दा शीर्ष स्थानमा रहेको छ जुन हिमालयन री इन्सुरेन्स। हिमालयन री इन्सुरेन्स चाहिँ एकदम शीर्ष स्थानमा रहेको छ। हिमालयन री इन्सुरेन्स चाहिँ जुन हामी सबैजनालाई चाहिँ यसको आइपिओ पनि परेको थियो। अब त्यसरी नै सबैजनालाई आइपिओ पर्ने पनि आउनेछ। त्यो आइपिओ भनेको चाहिँ हजुरहरूलाई चाहिँ हाइड्रो सेक्टरकै रहनेछ। अरू सेक्टरको भनेको एकदमै कमै कम अहिले खुलिरहेको छ। सो कम्पनीको चाहिँ आज कुरो गर्नुपर्दा हिमालयन री इन्सुरेन्सको चाहिँ 32 करोड 11 लाख 17 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आजको दिन घ्याङ्दी हाइड्रो पावरको चाहिँ करिब 23 करोडको सेयर खरिद बिक्री भएको छ भने नेपाल पुनर्बिमा कम्पनीको चाहिँ 18 करोड बढीको सेयर किनबेच भएको छ। आज चाहिँ 13वटा उपसमूहमा चाहिँ एकवटा उपसमूहको परिसूचक बढेको छ भने 12वटा उपसमूहको परिसूचक घटेको छ। त्यस्तै आजको दिन अन्य उपसमूहको परिसूचक 0.11 प्रतिशतले बढेको छ भने आजको दिन घटेको भने 12 उपसमूहको परिसूचक चाहिँ 1 प्रतिशतको दरले चाहिँ घटेको छ। अहिले चाहिँ मैले हजुरहरूलाई जानकारी दिएँ हाम्रो नेप्से परिसूचकको आजको के कस्तो रह्यो। अहिले चाहिँ हाम्रो नेप्से परिसूचक घटिरहेको छ, यसको विषयमा मैले सामान्य हजुरहरूलाई जानकारी दिएँ भने अर्को चाहिँ म जानकारी दिन गइरहेको छु। हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर इस्यु गर्न लागेको छ। सन नेपाल लाइफ इन्सुरेन्स चाहिँ के कस्तो रहेको छ, सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ अहिले हाल बजारमा चाहिँ यसको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ, इपिएसहरू के कस्तो रहेको छ, पिई रेसियोहरू के कस्तो रहेको छ, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। नेपाल धितोपत्र बोर्डबाट चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स चाहिँ हकपत जारी गर्न अनुमति दिएको छ। बोर्डले चाहिँ कम्पनीको चाहिँ 1:0.27 को अनुपात अर्थात् 27% हकपत सेयर निष्कासन गर्न अनुमति दिएको छ।
यसको चाहिँ हाम्रो 100%को सेयरमा चाहिँ 27% चाहिँ यसमा हामीले चाहिँ पाउनेछौँ। अब कम्पनीले चाहिँ हालको कुरो गर्नुपर्दाखेरि चाहिँ कायम चुक्ता पुँजीको चाहिँ 1 अर्ब 36 6 करोड 96 लाख 32 हजार रुपियाँ बराबरको चाहिँ हकपत सेयर गर्न जारी लागेको छ। यसो हकपत सेयरमा चाहिँ जुन राइट सेयर हुन्छ यसको चाहिँ हामीले चाहिँ मात्र 100 रुपियाँमा भर्न पाउनेछौँ। अहिले बजारको मूल्य हेर्दाखेरि 687 रुपियाँको सेयर मात्र हामीले 100 रुपियाँमा चाहिँ भर्न पाउनेछौँ भन्दै अब यसको चाहिँ जस अनुसार चाहिँ अब यो कम्पनीको चाहिँ हामीले 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1 करोड 6 लाख 96 हजार 332 किता हकपत सेयर आफ्नो सेयर धनीकर्तालाई चाहिँ जारी गरेको छ। कम्पनीले चाहिँ आफ्नो हाल चुक्ता पुँजीको चाहिँ 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ भने हकपत बिक्रीपछि कम्पनीको चाहिँ पुँजी 5 अर्ब 3 करोड 12 लाख 32 हजार पुग्नेछ, जुन नियामक निकाय नेपाल बिमा प्राधिकरणले चाहिँ जीवन बिमाको लागि तोकिएको न्यूनतम 5 अर्ब रुपियाँभन्दा बढी हुनेछ। यसको चाहिँ मैले जानकारी दिएँ भने अब यसको कुरो गर्नुपर्दा सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ के कस्तो रहेको छ हाल बजारको अवस्था, यसको विषयमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। आजको कुरो गर्नुपर्दाखेरि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको 687 रुपियाँमा कारोबार भएको थियो भने आज अब यसको चाहिँ डे हाई एन्ड डे लोको कुरो गर्नुपर्दा डे हाईमा चाहिँ 706 पुगेको थियो भने डे लोमा चाहिँ आज चाहिँ 686 पुगेको थियो। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ फर्स्ट इयरको चाहिँ प्रफिट चाहिँ यसको चाहिँ फर्स्ट इयरको चाहिँ के कस्तो रहेको छ इपिएसहरू, यसको इपिएस चाहिँ 2081-82 को हेर्ने हो भने चाहिँ 14.25 रहेको छ। सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार मैले हजुरहरूलाई जानकारी दिइरहेको छु भने अब कुरो गर्नुपर्दाखेरि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ यसले चाहिँ बोनस सेयर पनि इस्यु गरेको थियो। पिई रेसियोको कुरो गर्नुपर्दाखेरि यसको चाहिँ पिई रेसियो चाहिँ 48.63 रहेको छ भने बुक भ्यालु चाहिँ 166 रुपियाँ 12 पैसा रहेको छ। पिबी रेसियोको कुरो गर्नुपर्दाखेरि चाहिँ 4.17 रहेको छ भने अब यसको कुरो गर्नुपर्दा 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा यसमा चाहिँ हाईमा चाहिँ 744.51 रहेको थियो भने लोमा चाहिँ डे लोमा चाहिँ यसको चाहिँ 447 रुपियाँ 2 पैसा रहेको थियो। यसको कुरो गर्नुपर्दाखेरि चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ यसले चाहिँ बोनस सेयर पनि वितरण गरेको थियो गत वर्ष। यो चाहिँ राम्रै कम्पनी रहेको छ। गत वर्ष त्यसले बोनस सेयर चाहिँ 23.8% बोनस सेयर दिएको थियो भने क्यास डिभिडेन्ड पनि यसले वितरण गरेको थियो। क्यास डिभिडेन्ड चाहिँ 1.2526% रहेको थियो, जुन कर प्रयोजनको लागि चाहिँ छुट्याइएको थियो। यसको बुक क्लोज डेटको कुरो गर्नुपर्दाखेरि 2024 5को महिना 9 गते थियो भने लिस्टिङ डेट चाहिँ 2024 8को महिना 13 गते रहेको थियो। यसको चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको विषयमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ। हजुरहरूले चाहिँ अब यसको राइट सेयर भर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यसको सेयर हुनुपर्ने देखिन्छ। हस्त, धन्यवाद।